नमस्ते साथीहरू, आज पनि म यस च्यानलमा एउटा टेक्नोलोजीसँग सम्बन्धित एउटा भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई विन्डोजमा एन्ड्रोइड कसरी चलाउन सकिन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु। हिजो आज विन्डोजमा एन्ड्रोइड चलाउनको लागि धेरै एप्लिकेसनहरू आउन थालिसकेका छन्, जस्तो कि ब्लुस्ट्याक्स भयो, एनडी भयो, युएफ भयो। यिनीहरूले चाहिँ हामीलाई विन्डोज अपरेटिङ सिस्टममा बसेर पनि एन्ड्रोइड चलाउनको लागि एउटा प्लेटफर्म दिनेछन्। अब तीमध्ये म जुन तपाईहरुलाई आज देखाउन गइरहेको छु त्यो चाहिँ विन्डो इन्स्टल गरेर विन्डोजमा कसरी चाहिँ एन्ड्रोइड चलाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। अरूभन्दा चाहिँ यो विन्डो चाहिँ अलिकति केही राम्रो छ, किनभने यो एकदम लाइट वेट छ, एकदम हल्कासँग चल्छ विन्डोजभित्र र एकदम स्मुथली एप्लिकेसनहरू हामीले यसमा इन्स्टल गरेर एकदम स्मुथली चलाउन सकिन्छ अरूभन्दा अलि सजिलो तरिकाले। अब सुरु गरौँ है त। फर्स्टमा हामी डाउनलोड गर्नको लागि winray.com मा जानुपर्ने हुन्छ। winray.com मा जाउँ ब्राउजरमा। विन्डोको होम पेज चाहिँ चाइनिज ल्याङ्ग्वेजमा छ, त्यही भएर यहाँ हामी क्लिक गरेर इङ्ग्लिसमा क्लिक गरेर यसलाई इङ्ग्लिस भाषामा जाउँ। अब यहाँनिर विन्डोको लेटेस्ट भर्जन 2.9.0 छ, यो हामी डाउनलोड गरौँ। हामी गुगल ड्राइभमा गयौँ। अब यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। अब यसको फाइल साइज एकदम ठुलो भएको कारणले भाइरस स्क्यान गर्न सक्दैनौँ, तै पनि डाउनलोड गर्ने हो भनेर भन्छ यहाँनिर। अब डाउनलोड एनिवेमा क्लिक गरौँ। अब हाम्रो यो विन्डो डाउनलोड हुँदैछ। अब यसको डाउनलोड सकिसके पछाडि यसको सेटअप फाइल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो डाउनलोड कम्प्लिट भएको छ। अब यसलाई हामी इन्स्टल गरौँ। डबल क्लिक गरेर फाइल खोल्नुहोस्। भाषा सेलेक्ट गर्ने अप्सन दिन्छ, इङ्ग्लिस र चाइनिज। इङ्ग्लिस गरौँ र ओके गरौँ। नेक्स्ट क्लिक गर्नुहोस्, त्यसपछि I agree click गर्नुहोस्। लोकेसन यो डिफल्ट छोडेर इन्स्टल गरिदिनुहोस्। अब हाम्रोमा विन्डो 2.9.0 इन्स्टल हुँदैछ। अब यो इन्स्टल सकिए पछाडि हामी मजाले विन्डोजमा एन्ड्रोइड चलाउन सक्छौँ। एन्ड्रोइड एप्लिकेसनहरू चलाउन सकियो, एन्ड्रोइड गेमहरू विन्डोजमा खेल्न सकियो। ल, अब हाम्रो इन्स्टलेसन सकियो विन्डोको, फिनिस गरौँ। अब यहाँनिर डेस्कटपमा विन्डोको सर्टकट देख्न सक्छौँ हामी। यो प्रोग्राम इन्स्टल भइसकेको छ। अब यसलाई खोलौँ हामी डबल क्लिक गरेर। सुरुको चोटि खोल्दाखेरि चाहिँ अलि टाइम लिन्छ, त्यस पछाडि चाहिँ हामी नर्मल्ली अलि चाँडै नै खोल्न सक्छौँ विन्डो। सुरुमा खोल्दाखेरि चाहिँ अब यसको सेटअप फाइलहरू, अब यसको चाहिँ अब क्यासहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यो भएको हुनाले अलिकति टाइम लाग्छ सुरुमा खोल्दाखेरि चाहिँ। अब हाम्रोमा विन्डो खुलिसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै यो चाइनिज भाषामा छ। त्यही भएर हामी यसलाई पहिला इङ्ग्लिस भाषामा बनाऊँ। त्यसको लागि सेटिङमा जानुपर्ने हुन्छ। यहाँ सेटिङमा क्लिक गर्नुहोस् र अब यो चाइनिज भाषामा भएको कारणले गर्दाखेरि बुझ्न अलिकति गाह्रो छ। अब यो यतापट्टि यो आइकनको आधारमा बुझ्नुपर्ने हुन्छ। यहाँ ए लेखेको छ, पक्कै पनि यो भाषाकै सेटिङ हुनुपर्ने हुन्छ। यहाँ क्लिक गरौँ र यो हेरौँ है त। सुरुको यो माथिको यहाँ क्लिक गर्नुहोस् र हो यो भाषा रहेछ यो। अब यहाँबाट इङ्ग्लिस छानौँ र इङ्ग्लिस सेलेक्ट गरौँ हाम्रो भाषा। अब इङ्ग्लिस युनाइटेड स्टेट्स भनेर मैले भाषा इङ्ग्लिस बनाएँ। ल, हाम्रो भाषा पनि इङ्ग्लिसमा आयो। अब र अब हाम्रोमा चाहिँ यो विन्डोजमा एन्ड्रोइड हाम्रोमा इन्स्टल भयो। अब यसबाट हामी गुगल प्ले स्टोरमा गएर विभिन्न एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ। त्यस्तै गरेर अब गुगल प्ले स्टोर चलाउनको लागि तपाईँले अब आफ्नो चाहिँ एउटा गुगल एकाउन्ट यसमा राख्नुपर्ने हुन्छ। जसरी हामी फोनमा राख्छौँ त्यसरी नै हो। अब सबै कुराहरू अब जस्तो हाम्रो एन्ड्रोइड फोनमा हुन्छ त्यसरी नै यसमा चलाउन सकिन्छ। तपाईँ कुनै पनि एन्ड्रोइड एप्लिकेसन चलाउन चाहनुहुन्छ तपाईँको विन्डोज कम्प्युटरमा भनेदेखि अब गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेर नर्मल्ली फोनमा चलाए जसरी नै चलाउन सक्नुहुनेछ। अब यसमा राखिएको एन्ड्रोइड भर्सन चाहिँ 4.4.2 किटक्याट रहेको छ। आजको यस भिडियोलाई यति नै गरौँ र तल सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म यहाँ दिनदिनै यसरी नै एउटा नयाँ नयाँ टेक्नोलोजीसँग सम्बन्धित भिडियो लिएर आइराख्नेछु। र यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, यदि मन परेन भने के मन परेन, भोलि आउँदा दिनहरूमा कस्तो कस्तो भिडियोहरू तपाईँ देख्न चाहनुहुन्छ अथवा केही सल्लाह सुझाव छ भने तल कमेन्ट गरिदिनु होला। धन्यवाद।